यो ज्यान सधैँ सधैँको लागि देशको लागि बलिदान हो। My God, देशको अहिलेको यो अवस्थामा, अहिलेको यो स्थितिमा हैन, एकदमै जेनजी आन्दोलनहरूको यो परिवर्तनको लागि लडाइँ भइरहेको बेलामा, शहीदहरू भइरहेको बेलामा हैन, अहिले एकदमै तातो तातो अवस्थामै यो बलिदानको यो एउटा गीत आएको छ बजारमा, जुन गीत एकदमै बहुप्रतीक्षित थियो। केही समय अगाडि नै आउने हल्ला थियो कि, तर चाहिँ नेपालको त्यो अस्थिरताले गर्दा, केही कुराहरू यो घटनाहरूले गर्दा चाहिँ सामाजिक सञ्जालहरू पनि बन्द भयो नि त, त्यसको कारणले गर्दाखेरि नै यो गीतलाई अलिकति पछाडि धकेलिएको थियो। तर चाहिँ यो धकेलिँदा धकेलिँदै यो गीत र अहिलेको हाम्रो देशको परिस्थितिसँग मेल खान गयो संजोगवश। सो यो गीतको यो चलचित्र बलिदानको चाहिँ टाइटल गीत आइसकेको छ। हामी हेरौँ, हेरेपछि हामी थप कुराहरू गर्नेछौँ। आशु सेन आर्टमान्डो हो, ठिक छ। यो अलि यो म्युजिकहरू अलिक अगाडि नै आएको थियो नि त, यस्तो मिठो के यो स्टार्टिङ म्युजिक है। आहा, तर है एकदम हाम्रो रिचा कस्तो मजाको एक्टिङ छ क्या हाम्रो रिचा शर्माको है।
जन्म्यो बाँच्यो हाँस्यो खेल्यो,
ओ my God,
जन्म्यो बाँच्यो
हाम्रो सुजन चापागाईको आवाज यति मिठो छ, त्यहीमाथि होइन यो पीडादायीको यो समयको घडीमा होइन यस्तो मिठो ब्याकग्राउन्ड बिजिएम। ओ my God, यो स्टार्टिङ मैले भनिहालेको छैन, दामी यो बिजिएम यस्तो दामी सुनिएको छ, अनि त्यहीमाथि चाहिँ यति दामी भोइस हाम्रो Sujan Chapagain and oh my God, Samir भट्टको त के कुरा गर्नु छ र होइन।
हाँस्यो खेल्यो तिम्रै काखमा यो ज्यान सलबलाए बैरीहरू
वाउ,
प्राण
कस्तो गुसबम आएको छ कि यो भोइस र बिजिएमको यो फिल्सले।
उडोस् यो ज्यान बलिदान बलिदान बलिदान, यो ज्यान बलिदान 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 बलिदान।
आहा, म एकदम धेरै फेरि पनि सम्झिन चाहन्छु है, सधैँभरि सम्मान इतिहासको पान्नामा एउटा हाम्रो भर्खरै मात्रै भएको यो जेनजी आन्दोलन को क्रममा शहीद हुनेहरूप्रति एकदम धेरै हार्दिक श्रद्धाञ्जलीको साथमा चाहिँ हामी गौरवको साथमा आउने दिनमा आउने पिँढीमा हामी सबैजनाले यो परिवर्तन ल्याएको, हामी परिवर्तनको लागि लडेको भनेर हामी सधैँ भन्नेछौँ, सधैँ सम्झिनेछौँ। ती बलिदानहरूलाई हामी एकदमै धेरै स्मरण गर्न चाहन्छौँ र सधैँ सधैँ है एकदमै मनमा राख्नेछौँ यो कुरालाई चाहिँ। सो एकदमै हाम्रा ती शहीदहरूलाई एकदमै सल्युट छ है।
दियौ जन्म जीवन पनि, दियौ जन्म जीवन पनि, दसैँ धारा पिलाई हाँसिरह्यौ बाँचिरह्यौ आफ्नै मन सिलाई।
एकदम सिरिङ सिरिङ भएको छ मलाई गीतको हरेक फिल्सले।
हे आमा, हे आमा, हे आमा, हे आमा, हे आमा, हे आमा। हिँड्न सिके सिके, हिँड्न सिके, खेल्न सिके, यही माटोमा रमाई तिरौँला म गुण तिम्रो, तिरौँला म गुण तिम्रो रगत पसिना बगाएर।
अस्ति भर्खरै यो सबै आँखा अगाडि भएको चिजहरू सबै पर्दामा देखिने।
यो ज्यान बलिदान बलिदान बलिदान, यो ज्यान बलिदान बलिदान बलिदान।
यहाँनिरको सिनमा चाहिँ टाइम बम पनि देखिएको छ है हाम्रो समीर भट्टको यो ज्यानमा चाहिँ। सायद हेरौँ अगाडि अलिकति है। वाउ, अझै कस्तो बवाल सुन्ने यो टाइममा यार।
सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा, सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा। म मरिगए शहीदै भए, म मरिगए
ओ my God यार, यो त टोटल्ली एउटा कुरा के होइन, लास्ट टाइम जुन घटना घट्यो अझै धेरै जति पछाडि हेर्दै गयो त्यति नै धेरै चाहिँ यो के थोरै केही अलिकति केही दिनको भइसकेको थियो नि, तर चाहिँ यो सबै ताजा देखाइरहेको छ कि सबै आँखा अगाडि नै भएको कुराहरू छ नि त हाम्रो यो कुराहरू होइन, सबैले देखेको कुराहरू छ। बिचरा कतिको ज्यान गयो, अझै ज्यान अझ कतिको आमाको कोखहरू रित्तियो, कति सपनाहरू चकनाचुर भए। सो म केही बोल्न चाहिनँ, प्लिज.
शहीदै भए, अर्को जुनी ल्याउला तिम्रै नाउँमा। सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा, सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा। ए सल्लो लाए बैरीहरू, ए आमा प्राण पखेरु उडोस् बरु।
Bye guys. Okay, cool. बलिदानको यो टाइटल गीत एकदमै हालै भएको हाम्रो हरेक घटनाप्रति एकदमै धेरै म्याचिङ भएको देखियो। हुन त अब चलचित्रको नामै त्यस्तै छ, बलिदान। केही समय अगाडिदेखि नै यो चलचित्रको एकदमै व्यापक चर्चा छ। त्यहीमाथि समीर भट्ट, जुन समीर भट्ट यस्तो नाम भइसकेको छ कि नेपालमा एउटा इतिहास त कोरिसक्नु भएको छ। पहिलो चलचित्र नै हिस्टोरिकल भइसकेको छ बाह्र गाउँ। आफ्टर त्यो चलचित्रपछि हाम्रो दोस्रो चलचित्र हो समीर भट्टको। यो चलचित्रमा पनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ एकदमै यहाँसम्म एकदमै हाम्रो समीर भट्टलाई चाहिँ एकदमै धेरै पीडा, एकदमै धेरै कुराहरूको जिम्मेवार होइन, एउटा हरेक कुराहरू चाहिँ सबै आफ्नो समाज, आफ्नो परिवार, आफ्नो आमाको एउटा दायित्व पुरा गर्नको लागि चाहिँ त्यो अनुहारमा एउटा मुस्कान छैन होइन, एउटा पीडा छ, कसरी समाधान गर्ने भन्ने एउटा सुरुदेखि अन्तिमसम्मको जुन हाम्रो चाहिँ समीर भट्टको एउटा अनुहारमा देखियो अनि ऋचा शर्मा त्यस्तै पीडामा देखिएको छ। यो जति पनि टाइटल सङमा यी चिजहरू क्यारेक्टरहरू देखाएको छ सबैलाई एउटा पीडामा देखाइएको छ। होप चलचित्र एकदमै राम्रो बनेको छ होला। यो चलचित्र हेर्नको लागि म पनि एकदमै धेरै आतुर छु। दसैँको फुलपातीमा आउँदैछ यो चलचित्र एन्ड कतिको आतुर हुनुहुन्छ यो चलचित्र हेर्नको लागि प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र यो गीतको मलाई चाहिँ एकदमै बेस्ट पार्ट चाहिँ अब लाग्यो होइन, देशको हालै भएको हरेक कुराहरू चाहिँ प्रस्तुत गराइएको छ। त्यहीमाथि सुजन चापागाईको यति मिठो आवाज अनि यो ब्याकग्राउन्ड म्युजिकहरूले पनि एकदमै दर्दनाक कथाहरूलाई चाहिँ यथार्थ बनाउने चित्रण गर्ने एउटा भूमिका खेलेको छ। एन्ड होप यो चलचित्रले चाहिँ यो जुन टाइटल गीत छ यो गीत चाहिँ मुख्य कारण बन्नेछ यो चलचित्रलाई एकदम सुपरहिट ब्लकबास्टर बनाउनको लागि। त्यसैले कस्तो लाग्यो प्लिज सबैजनाले सल्लाह सुझाव दिनुहोला एन्ड यो चलचित्र हेर्नको लागि मिस्ड भने नगर्नुहोला भन्दै आजको मेरो यो रिभ्यू होइन कस्तो लाग्यो हजुरलाई, रियाक्सन भिडियो मेरो कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आउने दिनमा म अझै राम्रो र नयाँ भिडियोको साथमा आउने बाचा गर्दै अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। जय नेपाल एन्ड जय नेपाली चलचित्र।